नेपालज्योतिष.com द्वारा जनहितमा जारी। कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। हामी नेपाली स्वस्थ रहौँ।
नमस्कार साथीहरू, नेपाल ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। सदा चाहिँ आज पनि तपाईहरु सामु दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। आजको राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारी ज्यूले। शिला टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरुले हाम्रा नयाँ अपडेटहरू सजिलैसँग हेर्न र थाहा पाउन सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2076 साल चैत 30 गते आइतबार, सन् 2020 अप्रिल 12 तारिक, त्यस्तै नेपाल सम्वत 1140 चौलागा पञ्चमी, परिधामी नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पञ्चमी तिथि, चन्द्रमा वृश्चिक राशिमा, ज्येष्ठ नक्षत्र, बरियान योग र कौलव करण। नेपालमा आज सूर्योदय बिहान 5:43 हुनेछ भने साँझ सूर्यास्त 6:27 हुनेछ। आज जन्म लिने बच्चाको वृश्चिक राशि हुनेछ। त्यस्तै महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा तिल मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजका लागि शुभ समय बिहान 8:54 देखि 12:05 सम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। चर्चा गरौँ मेषदेखि मीनसम्म
पूर्वेली घर जग्गा कारोबार केन्द्र, उचित मूल्यमा घर जग्गा खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। ठेगाना इटहरी सुनसरी, सम्पर्क नम्बर 9862195745। यसमा भाइबर, इमो र वाट्सएप पनि उपलब्ध छ।
का 12 राशिको मेष राशि। मेष राशि उनीहरूका लागि आज दिनभरि बाधा अड्चन बेहोर्नु पर्ने रहेको छ। त्यस्तै निराशा हुने र भाग्यबलमा कमी भएको अनुभूति हुनेछ। व्यावहारिक कारणले पारिवारिक जीवनमा तलबितल पर्न सक्छ। बन्द व्यापारमा उतार चढाव आइरहनेछ। त्यस्तै बिहान पख घाटा बेहोर्नु पर्ने स्थिति आइलागे पनि साँझ पख भाग्यमा चन्द्रमाको प्रवेश हुने भएकाले अवस्था सन्तोषजनक देखिनेछ। बिस्तारै निराशा र तनावको अन्त्य हुनेछ। मेष राशि उनीहरूका लागि आज शुभ अङ्क 8 र शुभ रङ कालो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवते नमः 9 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृष राशि। वृष राशि उनीहरूका लागि आज बेलुकासम्म दाम्पत्य जीवनमा सकारात्मक सम्बन्ध रहने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। त्यस्तै बौद्धिक क्षेत्रमा समेत राम्रो हुनेछ। गरेका काममा ढिलो भए पनि उपलब्धिमूलक सफलता मिल्नेछ। दिनभरि पारिवारिक सम्बन्ध सामान्य रूपले अगाडि बढ्नेछ। महत्त्वपूर्ण घरायसी काम साँझ पर्नु अघि नै सिद्ध्याउनु राम्रो हुनेछ। त्यस्तै वृष राशि हुनेहरूका लागि आज शुभ अङ्क 7 र शुभ रङ गुलाबी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम कात्यायनी भगवते नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि आज घरायसी सुख सुविधा बढाउने, कुनै महँगो वस्तुको किनमेल गर्न मन लालाहित हुनेछ। यात्रा लाभप्रद बन्न सक्छ। त्यस्तै दिनभरि मन प्रफुल्ल रहनेछ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। व्यावहारिक र व्यावसायिक चिन्तनका लागि उपयुक्त समय रहेको छ। घरायसी सुख सुविधा र माया प्रेमका लागि समय निकाल्नु पर्ने देखिन्छ। त्यस्तै मिथुन राशि उनीहरूका लागि आज शुभ अङ्क 6 र शुभ रङ हलुका सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम राव रावे नमः 18 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि आज निराशा र वैराग्यका भावनाहरू देखा पर्ने सम्भावना छ। मूलत बौद्धिक र चिन्तनमूलक काममा दिन बित्नेछ। त्यस्तै प्रेम तथा प्रणयको क्षेत्रमा राम्रो फल प्राप्त नहुने संकेत रहेको छ। पारिवारिक सम्बन्ध वा सन्ततिका विषयमा विवादको परिस्थिति पनि आउन सक्छ। तर्क वितर्क वा विवादको स्थिति आउन बेल लाउँदैन। कर्कट राशि उनीहरूले आज मौन रहनु जायज हुनेछ। त्यस्तै कर्कट राशि उनीहरूका लागि आज शुभ अङ्क 1 र शुभ रङ हलुका निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम हयग्रीवाय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। सिंह राशि। सिंह राशि उनीहरूका लागि आज सुरुवातमा चन्द्रमा कमजोर रहेकाले निराशाको अनुभूति हुनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। त्यस्तै सानातिना घरायसी काममा समय व्यतीत गर्नुपर्नेछ। पारिवारिक समस्या देखा पर्नेछन्। प्रतिस्पर्धामा प्रतिकूल फाइदा देखिनेछ। वैदेशिक क्षेत्रमा सन्तोषजनक देखिन्छ। त्यस्तै साँझपख दार्शनिक र बौद्धिक क्षेत्रमा मन जानेछ। सन्तति पक्षका खुसीका खबर सुन्न पाइनेछ। सिंह राशि उनीहरूका लागि आज शुभ अङ्क 4 र शुभ रङ रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र श्री स्वस्थानी परमेश्वराय नमः 17 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि उनीहरूका लागि आज सन्तुष्टिको अनुभूति हुनेछ। दाजुभाइ तथा बन्धुबान्धवले सकेको सहयोग गर्नेछन्। कुनै कामको नेतृत्व गर्ने अवसरहरू प्राप्त हुनेछ। साथमा चतुर्थ भावमा चन्द्रमाको प्रवेश हुनेछ। त्यसपछि राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाउनुहुनेछ। बेलुका झिना मसिना घरायसी समस्याहरू देखा पर्न सक्छन्। जीवनसाथीसँग ठाकठुक पर्ने सम्भावना भए पनि तुरन्त सुलह हुनेछ। कन्या राशि हुनेहरूका लागि आज शुभ अङ्क 3 र शुभ रङ गाढा निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम विघ्न विनाशिने नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। तुला राशि। तुला राशि उनीहरूका लागि आज रोकिएका कामहरू सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त हुनेछ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन्। त्यस्तै पारिवारिक सुख मिल्नेछ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग र सल्लाह प्राप्त हुनेछ। सामाजिक क्षेत्रबाट सम्मानित हुने अवसर पाइनेछ। हाँकेका ताकेका कुरामा सफलता मिल्नेछ। त्यस्तै तुला राशि हुनेहरूका लागि आज शुभ अङ्क 2 र शुभ रङ घिउ रङ हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम धनप्रदाय कुबेराय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि आज मन पर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग रहेको छ। त्यस्तै स्वादिष्ट भोजनको आनन्द समेत पाइनेछ। बन्द व्यापारबाट लाभ मिल्नेछ। त्यस्तै फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्नेछ। आर्थिक अवस्थामा दृढता आउनेछ। कृषि तथा कृषिजन्य व्यवसायमा संलग्नहरूका लागि यथेष्ट लाभ लिन सकिनेछ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। त्यस्तै रमाइलो गरी दिन बित्नेछ। वृश्चिक राशि उनीहरूका लागि आज शुभ अङ्क 9 र शुभ रङ सिन्दुरे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम अञ्जनी सुताय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। धनु राशि। धनु राशि उनीहरूका लागि आज बहस र वाद विवादमा विजय प्राप्त हुनेछ। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। नयाँ कामको वातावरण तयार हुनेछ। अर्थलाभका अवसरहरू आउनेछन्। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। बेलुकी पख मनमा हौसला जाग्नेछ। असन्तुष्टि समाप्त हुनेछन्। अधुरा कामहरू पूर्ण हुन थाल्नेछन्। त्यस्तै स्वास्थ्यमा क्रमिक सुधार आउनेछ। वाद विवादमा विजय प्राप्त हुनेछ। त्यस्तै धनु राशि उनीहरूका लागि आज शुभ अङ्क 4 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः 10 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मकर राशि। मकर राशि उनीहरूका लागि आज इष्टमित्रले प्रदान गरेको सल्लाहलाई पालना गर्दा फाइदा हुने योग रहेको छ। देवालय, मठ मन्दिर आदिको भ्रमण र दर्शन हुनेछ। निर्णयात्मक शक्ति बढ्नेछ। घरायसी वातावरणमा सुधार आउनेछ। रमाइलो पारिवारिक जमघट हुनेछ। सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्नेछ। त्यस्तै विशेष ज्ञानको उदय हुनेछ। कर्मप्रति इमान्दार र लगनशील भइनेछ। मकर राशि उनीहरूका लागि आज शुभ अङ्क 3 र शुभ रङ कालो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम विद्यालक्ष्मी नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि आज कर्मचारीले हाकिमलाई खुसी पार्न सक्नेछन्। ठुला बडाको सहयोग र सल्लाहले राम्रो फाइदा लिन सकिनेछ। सन्तान पक्षबाट सन्तुष्टि मिल्नेछ। आफ्ना क्षेत्रमा साख रहनेछ। त्यस्तै धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। गरेको काममा सफलता पाइनेछ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सकिँदैन, तर श्रममूलक काममा फाइदा लिन सकिनेछ। कुम्भ राशि उनीहरूका लागि आज शुभ अङ्क 6 र शुभ रङ ध्वासे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः 23 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मीन राशि। मीन राशि उनीहरूका लागि आज ढिलै भए पनि चाहना र महत्वाकांक्षा पूरा हुनेछन्। प्रयासमा सफलता प्राप्त हुने दिन रहेको छ। प्रतिस्पर्धी र शत्रुले काम बिगार्ने प्रयासहरू गर्नेछन्। सचेत रहनुपर्नेछ। प्रतिष्ठित व्यक्तिसित सहयोग लिन सकिन्छ। आफन्तजनबाट भन्दा अन्यबाट आवश्यक सहयोग मिल्नेछ। मीन राशि उनीहरूका लागि आज शुभ अङ्क 5 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम परब्रह्मणे नमः 10 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। यो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको आजको दिन शुभ रहोस्। म दैनिक राशिफल लिएर उपस्थित हुने नै छु। नमस्कार।